गुड इभिनिङ साथीहरू, सबैजनालाई क्लासमा स्वागत छ। र आजको तपाईँहरूको जुन खरिदार प्रथम पत्र लक्षित परीक्षा जुन सञ्चालन गरिएको थियो पम्पाज एजुकेसनबाट, र त्यो परीक्षाको आइक्यू खण्ड अथवा BOST basic office skill test भन्ने खण्डको फिडब्याक सेसन लिएर म उपस्थित भएको छु। र आजको फिडब्याक सेसन फेसबुक लाइभ मार्फत हेर्ने सम्पूर्ण साथीहरूलाई पनि म फिडब्याक सेसनमा स्वागत गर्दै सबै साथीहरूलाई सकेसम्म तपाईँहरूको आफ्नो साथीहरूमाझ धेरैभन्दा धेरै साथीहरूमाझ पुर्याउनको लागि सबैजनाले सेयर गरिदिनु होला। र त्यो भन्दै म चाहिँ अब क्लासलाई फिडब्याक सेसनलाई अगाडि बढाउनुतिर लाग्छु। छोटो मिठो फिडब्याक सेसन हामी बनाउँछौँ, सकेसम्म धेरै लेन्दी नहोस् र प्रश्नसँगै कहिलेकाहीँ कुनै ठाउँमा चाहिँ हामीलाई कन्सेप्टहरू पनि आवश्यकता पर्न सक्छ, त्यो कन्सेप्टहरू पनि डिस्कसन गर्दै हामी आजको फिडब्याक सेसनलाई अगाडि बढाउँछौँ। Let's start the feedback session with question number 1। Number 1 मा हाम्रो के छ त भनेर हेरौँ। यो छ श्रेणी क्रमबाट सोधिएको प्रश्न, सिरिजबाट सोधिएको प्रश्न। अब ध्यान दिउँ, सिरिजबाट सोधिएको यो प्रश्नले के भनेको छ त भनेर हामी हेर्छौँ है। सिरिजबाट सोधिएको यो प्रश्न हामी हेर्न सक्छौँ के के दिएको छ। अब एकैछिन मैले यसलाई थोरै कनेक्ट गरिहालेँ, तपाईँले एन्सर गर्दै गर्नुहोस् ल। तपाईँले आफ्नो एन्सर के आउँछ भनेर राख्दै जानु होला है, तपाईँको एन्सर राख्दै जानु होला। अब के हुन्छ तपाईँको एन्सर मैले कमेन्टमा पनि हेर्दै गर्नेछु है। ल, अब प्रश्न नम्बर 1, प्रश्न नम्बर 1 मा के छ भनेर हामी छलफल गरौँ है त। यो प्रश्नलाई हेर्न सकिन्छ, यहाँ TANTRUMS दिएको छ, यहाँ हेर्नुहोस् SANTRUMT, त्यसै गरी चेन्ज बिस्तारै हुँदै गएको छ। तर के ध्यान दिन सक्छौँ हामीले भन्दाखेरि अक्षरहरू सधैँ एउटै छ, अक्षरहरू परिवर्तन भएको छैन, अक्षर एउटै छ तर पोजिसनहरू चेन्ज भइरहेको छ र त्यो पोजिसन चेन्ज कसरी भएको छ त भनेर हामीले पत्ता लगाउनु पर्ने हुन्छ। Let's see के हुन्छ भनेर। यसमा TANTRUMS यसलाई हेरौँ। अब यहाँ जाँदा यो टी त अन्तिममा पुग्यो, हेरौँ है, टी कहाँ गयो, अन्तिममा गयो, एस कहाँ आयो, पहिलोमा आयो। मतलब पहिलो र अन्तिम अक्षरहरू एकअर्कासँग इन्टरचेन्ज भएको छ, साटासाट भएको छ भनेर बुझ्न सकिन्छ। त्यहाँबाट यहाँ जाँदा हेरौँ यो दुईटामा चेन्ज कस्तो भएको छ हेरौँ। यो दुईटामा हेर्ने हो भने पहिलो र अन्तिम त चेन्ज भएको छैन, यस र टी त चेन्ज भएको छैन। दोस्रो हेरौँ, ए को ठाउँमा त एम आयो, ए कहाँ गयो त खोज्नु पर्यो, ए गयो यहाँ, मतलब सेकेन्ड र सेकेन्ड लास्ट साटिएको रहेछ। हेर्नुहोस् त, सेकेन्ड र सेकेन्ड लास्ट के भएछ, एम अगाडि आएछ, ए सेकेन्ड लास्टमा गएछ, दुईटा फेरि साटिएछन्। यो तेस्रोबाट चौथोमा आउँदाखेरि के भएको छ भनेर हेर्नुहोस्, पहिलो र पहिलो एस र टी, एस र टी सेम छ, दोस्रोमा एम, दोस्रोमा एम सेम छ, सेकेन्ड लास्टमा पनि ए र ए सेम छ। अब हेरौँ यो थर्ड लास्टको you N को ठाउँमा आयो, यु र एन के भए एक अर्कामा साटासाट भए, यो एन र यो यु साटासाट भएर, सरी यहाँनिर हामीले केही चेन्जेस हामीले देख्न सक्छौँ। हेरौँ है, यहाँनिर एन र ए, एन र you, sorry an र यु हाम्रो यसमा चेन्ज हुनुपर्ने थियो, यो चेन्ज नभएको देखिएछ है। यहाँनिर सेम सेम भएछ कि मैले कपी गर्दा के भयो, यो एउटा छुटेर बढी आएको हो भने हामी अब के गर्छौँ, चेन्जेसलाई हामी हेर्छौँ। यो चेन्ज हुँदाखेरि सेम सेम अक्षर दुई ठाउँमा टाइप भएको हो रहेछ भने यो र यो त सेम छ, केही चेन्जै भएको छैन होइन, यो सायद बढी आयो होला टाइपिङ गर्दाखेरि। अब यहाँ हेरौँ यसलाई मैले कसरी चेन्ज गर्ने भन्छु। अब यो र यो चेन्ज गर्ने, एन र you, an र you change हुन्छ। हेर्नुहोस् है, यस एम सेम रह्यो अनि एन you आयो, एनको ठाउँमा यु आयो, एन अब के हुन्छ, एन भनेको उतातिर युको ठाउँमा जानुपर्छ, पिआर भइहाल्यो, युको ठाउँमा एन आयो, एटी जस्ताको तस्तै। हेर्नुहोस् है, यस्तो भएको छ। र यसपछि यहाँ जानु पर्यो, यहाँ जाँदाखेरि के भएको छ हेरौँ। यसमा जाँदाखेरि अब एसएमयु, एसएमयु ठिक छ, एनएटी, एनएटी पनि ठिक छ, तर यो टी र आर जुन दुईटा अक्षर थियो यहाँ आर र टी भएर चेन्ज भइरहेछ, मतलब हाम्रो सिरिज मिलेको छ। त्यहाँ बिचमा तपाईँले यदि क्वेसनमा पनि यस्तो भयो कि मैले पछि कपी गर्दा भयो, यो डबल आएछ है, एउटै कुरा डबल आएको रहेछ, यसले गर्दा तपाईँहरूलाई केही कन्फ्युजन भएको हुनसक्ला, त्यो मैले टाइपिङ गर्दा त्यस्तो भएको पनि हुनसक्छ। सो हामीले कन्सेप्ट चाहिँ बुझिसकेका छौँ, प्याटर्न कस्तो भन्ने कुरा जानिसकेका छौँ र त्यो प्याटर्न अनुसार एसएमयुटिआरएनएटी आउनुपर्ने रहेछ। त्यो भनेको एसएमयुटिआरएनएटी अप्सन नम्बर बीमा दिएको छ। यसरी हामीले क्वेसन नम्बर 1 को लागि option number B correct answer हो भनेर भन्न सक्छौँ। Let's go to question number 2। Question number 2 मा के दिएको छ भनेर हेरौँ। 2 नम्बरमा हामीलाई सिरिजबाट प्रश्न सोधिएको छ। दिएको सिरिज कम्प्लिट गर्ने चित्र कुन हो भनेर सोधिएको छ। अब हेर्छौँ हामी यो चित्रलाई कसरी कम्प्लिट गर्न सकिन्छ होला। Let's check. अब अहिलेको लागि हाम्रो एन्सर के हुन्छ तपाईँले कमेन्ट बक्समा राख्दै गर्नुहोस्। म यसको सिधा एन्सर भन्नतिर अगाडि बढेँ है, यसको एन्सर भन्नतिर अगाडि बढेँ। तपाईँहरूको कमेन्ट पनि मैले हेर्दैछु, यो कमेन्टलाई पनि हेर्दै गरौँ, ध्यान दिएर हेरौँ के छ भनेर। ल अब हेर्नुहोला यसमा के भइरहेको छ भनेर यो सिरिज हामी देख्न सक्छौँ। 8, 13, 21, 32 अनि क्वेसन मार्क है, अनि 63 र 83 आएको छ। अब चेक गर्नुहोला, 8, 13, 21, 32 क्वेसन मार्क 63 र 83 आएको छ। अब हेर्नुहोस् है त, 8 र 13 भनेको कतिको फरक छ? 5 को फरक छ है, 5 को फरक छ। 13 र 18 के अरे 13 र 21 भनेपछि 13 8 21 है, 8 को फरक छ। फेरि 21बाट हेरौँ, 21बाट 32 भनेको 11 को फरक छ। अब हेर्नुहोस् यो फरकहरू कसरी बढेको छ भन्दा यो फरकहरूलाई पनि हेरौँ त, 3 3ले बढेको छ। 3 3ले बढेको छ भने अब 3ले बढ्दाखेरि यहाँनिर 14 को फरक बन्नुपर्छ। 14 को फरक बन्यो भने 32 र 14ले कति हुन्छ? 46 हुन्छ। यस्तो हुन्छ भने फेरि चेक गरौँ, यता पनि त मिल्नु पर्यो नि त, मिल्नु पर्यो। अब हेर्नुहोस् फेरि 3 को फरकमा जानु पर्यो, 14 3 17 हुनुपर्छ। अब यहाँनिर 17 को फरक पर्नुपर्छ। 17 को फरक भनेको 63 हुन्छ कि हुँदैन चेक गरौँ। 46मा 17 जोड्नुहोस् 63 आउँछ, यो पनि मिलिरहेछ। अब फेरि चेक गरौँ, अब कति जोड्ने पालो? 3 3 को फरक हेर्नुहोस् है, 5 को फरक 8, 8 3 11, 11 3 14, 14 3 17। अब 3 जोडे 20 को फरक, 63मा 20 जोडे 83 पनि हुन्छ। सबै कुरा मिल्छ। यसरी मिल्छ भने हाम्रो right answer option number A 46 हुनुपर्छ भनेर बुझ्नुपर्ने हुन्छ। हाम्रो राइट एन्सर के रहेछ? अप्सन नम्बर ए 46 रहेछ। क्वेसन अहिलेको क्वेसन थियो क्वेसन नम्बर 2 को लागि है। यसरी हामी हेर्न सक्छौँ। अब यसपछि जान्छौँ अर्को प्रश्नमा, प्रश्न नम्बर 3मा। प्रश्न नम्बर 3मा हामी जाउँ है। तपाईँले एन्सर कमेन्ट गर्दै गर्नुहोला, के के गर्नुभएको छ, तपाईँको एन्सर कसरी आएको छ त्यो पनि हामी हेर्दै जाउँला। अब यो प्रश्नमा हेरौँ, यो प्रश्नमा के भनेको छ, कसरी दिएको छ। यो प्रश्न थियो टाइम एन्ड वर्कबाट, न्युमेरिकल खण्डबाट थियो र यो प्रश्न एकदमै मजाको छ। प्रश्नले के भनेको छ हेर्नुहोस्, ए बी भन्दा दोब्बर र बी सी भन्दा तेब्बर क्षमतावान छ। हामीलाई क्षमता सम्बन्धी प्रश्न, कार्य क्षमता सम्बन्धी प्रश्न यसमा सोधिएको छ। ए बी भन्दा दोब्बर र बी सी भन्दा तेब्बर क्षमतावान छ। यदि तिनैजना मिली कुनै काम 3 दिनमा गर्न सक्छन् भने बी एक्लैले कति दिनमा गर्न सक्ला भनेर सोधेको छ। अब तपाईँहरूले कति निकाल्नु भएको छ हेर्न सक्नुहुन्छ, एन्सर गर्न सक्नुहुन्छ। समाधानतिर मैले लगिहाल्छु। पहिला हामी के गर्छौँ, कार्य क्षमताको एउटा लिस्ट बनाउँछौँ। हेर्नुहोस् है, यसरी भनेको छ ए बी भन्दा दोब्बर, बी सी भन्दा तेब्बर, सीसँग बी, बीसँग ए भनेको छ। सो सीलाई 1 मानियो भने सी भन्दा तेब्बरको छ बी छ भनेको छ, बी तेब्बर हुनुपर्छ 3 गुणा। र त्यसपछि हेर्नुहोस् ए बी भन्दा दोब्बर क्षमतावान, बी को भन्दा डबल ए हुनुपर्छ, 3 को डबल 6 हुनुपर्छ ए को कार्य क्षमता। अब 1 3 र 6 कार्य क्षमता तिनजनाको छुटियो भने अब हेर्नुहोस् तिनैजना मिली। अब म यहाँ सिकाउँछु तपाईँहरूलाई समय। हामीलाई बी को सोधेको छ समय, बी को समय सोधेको छ, त्यो भनेको कसको दिएको छ हेर्नुहोस् त। अब दिएको छ कसको, तिनैजना मिली, जसको दिएको छ त्यसलाई माथि राख्ने, तिनैजना भनेको ए बी सी मिलेर कति दिनमा गर्न सक्छन् भनेको छ, 3 दिनमा गर्न सक्छन् भनेको छ। डिभाइडेड बाई सोधेको कसको हो त्यसले भाग गर्नुपर्छ। सोधेको कसको छ, बी एक्लैको भनेर सोधेको हुनाले बीले भाग गर्ने। अब ध्यान दिनु होला के हुँदो रहेछ, ए बी सी सबैलाई जोड्नुहोस् त, 6 प्लस 3 प्लस 1 तिनैजनाको जोड्दा इन्टु 3 डिभाइड बाई बी को कार्य क्षमता 3 हुन्छ। अब के गर्ने त भन्दाखेरि यो 3 र 3 गर्यो भने काटियो, 3 र 3 काटिन्छ भने अब हामीले कसरी बुझ्छौँ, 6 3 9 1 10 हुनुपर्छ। हाम्रो एन्सर 10 दिन आउँछ। 6 3 2 हुँदैन ल, किनकि बी चाहिँ सी भन्दा तेब्बर हो नि त, बी तेब्बर हुनु पर्यो अनि सी 2 भयो भने त 2 भन्दा तेब्बर 3 भन्न पाइयो त, पाइएन नि त होइन। 2 3 6 त हुन सम्भवै भएन नि।
यो सी भन्दा तेब्बर हुनु पर्यो बी, 1 भन्दा 3 गुणा, अनि 2 भयो भने त 2 र 3 तेब्बर हुन सम्भावना छैन, त्यसरी गर्न पाइँदैन है। यदि यसमा क्लियर हुनुहुन्न, तपाईँहरूलाई यसमा केही कन्फ्युजन छ भने युट्युबमा गएर तपाईँले टाइम एन्ड वर्क भनेर सर्च गर्नुहोस्, त्यहाँनिर मेरै भिडियो लगभग अगाडि आउने सम्भावना हुन्छ। टाइम एन्ड वर्क भनेर सर्च गर्नुहोस् र टाइम एन्ड वर्कको पार्ट 3 भनेर मैले यसमा कार्यक्षमता सम्बन्धी दोब्बर तेब्बर प्रतिशतमा दिएको कार्यक्षमता सम्बन्धी सबै प्रश्नहरू कन्सेप्ट क्लियर हुने गरी सिकाएको छु। यो भिडियो एकचोटि तपाईँहरूले हेरेर चेक गर्न सक्नुहुन्छ, तपाईँले मजाले बुझ्नुहुन्छ त्यहाँबाट कन्सेप्ट। यस्ता सबै कन्सेप्टहरू त्यसमा मैले सिकाएको छु राम्रोसँग है। ल, यसपछि जान्छौँ हामी प्रश्न नम्बर 4मा। 4 नम्बरको प्रश्नमा के छ भनेर हेर्नुहोस्। 4 नम्बरको प्रश्न अहिलेको लागि के भयो त? 10 आयो, 10 भनेको बी हाम्रो राइट एन्सर हुने भयो है। 10 भनेको बी हाम्रो राइट एन्सर हुने भयो। यसपछि जान्छौँ प्रश्न नम्बर 4मा। 4 नम्बरको प्रश्न के छ भनेर हेरौँ। 4 नम्बरको प्रश्न मिश्रणबाट थियो है, मिश्रणबाट थियो। अब हेर्नुहोस् मिश्रणबाट के गर्ने त भन्दा 48 लिटरको एउटा मिश्रणमा दुध र पानीको अनुपात 5:3 छ। अब ध्यान दिनुहोस् है, 48 लिटरको मिश्रण छ, दुध र पानीको अनुपात भनेको छ, दुधको अनुपात कति भन्नुहोस् त? अब दुध भनेको 5, पानी भनेको 3 हो, दुध धेरै पानी थोरै। अब हेर्नुहोस् दुधको मात्रा कति, जम्मा दुध 5 भाग डिभाइड बाई टोटल कति भाग, 5 र 3 गरेर 8 भाग इन्टु जम्मा मिश्रण 48 लिटरको 48ले गुणन गर्ने। यो भनेको कसरी निकाल्ने, 8 छक्का 48, 6 पञ्चे 30, 30 लिटर के रहेछ, दुध रहेछ भनेर भन्नु पर्यो है। 30 लिटर दुध रहेछ भनेर भन्नु पर्यो। र पानी कति रहेछ त, पानी भनेको अब 48मा 30 लिटर दुध हो भने बाँकी रहेको 18 लिटर के हो, पानी हो भनेर भन्न सकिन्छ। एउटा कुरा यो भयो। अब यसपछि तपाईँले एन्सर के निकाल्नु भएको छ भन्दै गर्नु होला है। अब के गर्ने हेर्नुहोस्, उक्त अनुपातलाई 3:5 बनाउन भनेको अब पानी थप्नु पर्यो, पानी धेरै बनाउनु पर्यो। 3:5 बनाउन कति पानी थप्नु पर्ला भनेर सोधिएको छ। अब हेर्नुहोस् थप्नु पर्ने पानी भनेको कति रहेछ त भन्दा थप्नु पर्ने भनेको कति रहेछ, एक्स लिटर भनेर मान्ने र एक्स लिटर थप्नु पर्ने छ भने दुधको मात्रा 30 लिटरबाट परिवर्तन हुँदैन है, दुधको मात्रा परिवर्तन हुँदैन, तर पानीको मात्रा के हुन्छ, 18 लिटर थियो, 18 लिटरमा 1 लिटर थपिन्छ। यसो हुँदाखेरि अब अनुपात कति हुनुपर्छ, 3:5 हुनुपर्छ, 3:5 हुनुपर्छ। र यस्तो हुन्छ भने अब हेर्नुहोस् के के गर्न सकिन्छ। 3ले 30लाई काटे 10 पटक, अब 18 प्लस एक्स भनेको 10 इन्टु 5 50, र एक्स भनेको आउँछ 50मा 18 घटाउँदा 32 लिटर। यसरी बुझ्न सकियो 32 लिटर पानी थप्नुपर्ने रहेछ। र 32 लिटर भनेको हाम्रो कुन अप्सनमा दिएको छ त, त्यो अप्सन हाम्रो बीमा दिएको छ। यसरी भन्न सकिन्छ। राइट एन्सर कति रहेछ, 32 लिटर है। क्वेसन नम्बर 4 को लागि रेसियो प्रोपोर्सनबाट सोधिएको प्रश्न थियो र यसको एन्सर 32 लिटर। प्रक्रिया तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यदि अगाडिको प्रोसेस हेर्न भ्याउनु भएको छैन भने स्क्रिनसट लिएर राख्न सक्नुहुन्छ है। हामी जान्छौँ अर्को प्रश्नमा। अर्को प्रश्न 5 नम्बरको प्रश्न हेरौँ। 5 नम्बरको प्रश्नमा के दिएको छ? 5 नम्बरको प्रश्न, 5 नम्बरको प्रश्नबाट भेन चित्रबाट छ है। 5 नम्बरको प्रश्न केबाट छ? भेन चित्रबाट छ। अब यसलाई ध्यान दिएर हेर्नु होला। 5 नम्बरको प्रश्नले के भनेको छ त? तलको भेन चित्र अध्ययन गरी, हेर्नुहोस् है, तलको भेन चित्र अध्ययन गरी अविवाहित महिला प्राध्यापक, अनम्यारिड फिमेल प्रोफेसर को संख्या पत्ता लगाउनुहोस् भनेर भनेको छ। अब हेर्नुहोस् है, कति निकाल्नुभयो साथीहरू भन्दै गर्नुहोस्। यहाँ हेर्नु होला, ओमेन भनेको यो रेक्ट्याङ्गलले जनाइएको छ, ट्रायङ्गलले प्रोफेसर जनाइएको छ, सर्कलले म्यारिड जनाइएको छ। भने अब हामीलाई सोधेको छ के त भन्दा अनम्यारिड भनेको अविवाहित महिला प्राध्यापक भनेर भनेको छ। अब हेर्नुहोस् है, अविवाहित महिला प्राध्यापक, अब महिला र प्राध्यापक दुइटै हुनु पर्यो। त्यसको लागि हामी हेर्छौँ महिला भनेको यो, प्राध्यापक भनेको यो त्रिभुज। यस्तो हो भने त महिला प्राध्यापक कतिजना रहेछ? 5 र 4 9 जना रहेछ। महिला प्राध्यापक 9 जना रहेछ। तर प्रश्नले भन्यो के त? अविवाहित भनेर। अविवाहित भनेपछि त यो विवाहितलाई त हटाउनु पर्यो नि त, यो विवाहितलाई त हटाउनु पर्यो। विवाहितलाई हटाएपछि कतिजना बाँकी रह्यो? अब यो 5 जना मात्रै बाँकी रह्यो वुमन र प्रोफेसर दुईटामा, त्यो भनेको 5 जना रहेछ भने हाम्रो राइट एन्सर 5 जना अप्सन ए हुनुपर्छ। यसरी हामी भेन डायग्रामको यो खालको प्रश्नलाई समाधान गर्छौँ। यो कुरालाई ध्यानमा राख्नुहोला। यो हाम्रो एक्जाम पोइन्ट अफ भ्यूले पनि एउटा इम्पोर्टेन्ट क्वेसन हुनसक्छ। यो मात्रै एक्जामलाई होइन, भोलिका दिनमा तपाईँहरू अरू पनि एक्जाम दिँदै हुनुहुन्छ भने सबै एक्जामको लागि उत्तिकै महत्त्वपूर्ण छ। यसपछि जान्छौँ प्रश्न नम्बर 6 मा। 6 नम्बरको प्रश्न हेर्नुहोला। 6 नम्बरको प्रश्नले के भन्छ भनेर 6 नम्बरको प्रश्न हामी हेर्छौँ। 6 नम्बरको प्रश्न डाइसबाट छ, एनालाइटिकल रिजनिङ अन्तर्गत डाइसबाट राखेको प्रश्न छ र डाइसमा के सोधेको छ भन्ने कुरामा जाउँ हामी। यसमा भनेको छ दिएको डाइसमा 2 को विपरीतमा कुन सङ्ख्या पर्छ। अब ध्यान दिएर हेर्नुहोस्, 2 को विपरीतमा। अब 2 को विपरीत भनेपछि 2 खोज्नुहोस्, पहिला सुरुमा 2 खोज्नुहोस्। 2 कतिवटा छ? 2 यहाँनिर एउटा छ, अर्को 2 यहाँ छ, अर्को 2 यहाँ छ, तिनवटा 2 छ। अब हाम्रो कन्सेप्ट के छ त, त्यो कुरा हामीले हेर्नु पर्यो। कन्सेप्ट भनेको 2 को विपरीतमा को को पर्दैन भनेर हेर्नु। जो सँगै देखिन्छन् त्यो 2 को विपरीतमा पर्दैन। 2 को विपरीतमा 3 पर्दैन, 2 को विपरीतमा 4 पर्दैन, 2 को विपरीतमा यहाँ हेर्ने हो भने 1 पनि पर्दैन, किनकि सँगै देखिएको छ, सँगै देखिएको विपरीतमा पर्दैन। त्यसपछि 2 को विपरीतमा 6 पनि पर्दैन। यिनीहरू के हुन्? 2 को सँगै देखिने हुन्, सँगै देखिएकाहरू विपरीतमा पर्दैन भनेर बुझ्नु पर्यो। अब हाम्रो सबै कुरा सकियो। सबै कुरा सकियो भने अब हामीले के गर्न बाँकी छ? एउटा सङ्ख्या खोज्नु छ। 2 आफैमा एउटा भयो, 3 4 1 6, अरू 4वटा भयो, 5वटा फेस गयो, एउटा फेस बाँकी छ। त्यो भनेको अब बाँकी फेस कुन हो खोजौँ। 5 देखियो, 2 को विपरीतमा 5 पर्नुपर्छ। हाम्रो right answer option number B 5 हुनुपर्छ। राइट एन्सर आइसकेको छ। डाइसबाट तपाईँहरूलाई कुनै कन्फ्युजन नहोस्, डाइसका कुराहरू मैले क्लासमा पढेका साथीहरूलाई क्लियरली सिकाइसकेको छु र बाँकी साथीहरूले पनि मजाले बुझ्न सक्नुहुन्छ है। Okay, let's go to next question, question number 7। 7 नम्बरको प्रश्नमा जान्छौँ हामी। 7 नम्बरको प्रश्नमा हेर्नुहोस् के भनेको छ त भन्दा एनालोजी। यो प्रश्न छ फिगर एनालोजीबाट, चित्रहरूको समरूपताबाट छ। समरूपता ध्यान दिनुहोस् है, समरूपतामा के हुन्छ भनेर हेर्नुहोस्। अब कति एन्सर निकाल्नु, के एन्सर निकाल्नु साथीहरू भन्नुहोस् त। चित्रको समरूपताबाट के एन्सर निकाल्नु भएको छ तपाईँले भन्न सक्नुहुन्छ है। तपाईँको एन्सर म हेर्दैछु। यहाँ हेरौँ, अहिले पहिलो जोडीमा जस्तै सम्बन्ध हुने गरी दोस्रो जोडी छान्नुहोस् भनेको छ। यो दुईटाको जोडी छँदैछ, सी को लागि जोडी खोजिदिनुहोस् तपाईँले अब है। अब जोडी खोजिदिनुहोस्। वैशाख सकिन सकिन लाग्यो है। अब के हुन्छ हेर्नुहोस्, यो प्रश्न र यो प्रश्नमा के गरिएको छ भनेर चेक गर्नु पर्यो। यो चेक गर्दाखेरि यो तलको चित्र जुन छ, यो चित्र वाटर इमेज भएको छ है। यो चित्र के भएको छ? वाटर इमेज भएको छ। मतलब यसको पनि वाटर इमेज हुनुपर्छ। त्यसको वाटर इमेज भनेको कुन चित्र हुन्छ हेर्नुहोस् त। त्यसको वाटर इमेज भनेको एउटा 2 हुन सम्भव छ, एउटा 5 हुन सम्भव छ। तर यो धर्का त लेफ्टतिर छ, लेफ्टमा हुनुपर्छ, 5 हुन सम्भव छैन। छैन भने 2 नम्बर सही एन्सर हुनुपर्छ। र अर्को कुरा के भएको छ भन्दाखेरि माथितिर हेर्नुहोस्, माथितिर यो तलको चित्र चाहिँ वाटर इमेज भयो, यसको वाटर इमेज भनेको 2 हुन्छ। र माथि चाहिँ यो चित्रको एरो विपरीततिर गएको छ अनि उल्टो फर्केको छ। यसको एरो विपरीततिर गएर यहाँ एरो आउनु पर्थ्यो, त्यो कुरा पनि 2मा मिलेकै छ। भनेपछि हाम्रो करेक्ट एन्सर भनेको के हुने रहेछ? चित्र नम्बर 2 हुने रहेछ। 2 भनेको अप्सन कहाँ दिएको छ? सीमा दिएको देख्न सक्छौँ हामी है। सी नम्बरमा दिएको छ 2, हाम्रो राइट एन्सर हुन्छ भनेर भन्नु पर्यो अहिलेको। ओके, अब जान्छौँ हामी प्रश्न नम्बर 8मा। 8 नम्बरको प्रश्न हामी हेर्छौँ। 8 नम्बरको प्रश्न कसरी दिएको छ? 8 नम्बरको प्रश्नलाई ध्यान दिएर हेरौँ। यो प्रश्नले के भन्छ? यहाँनिर एनालोजीबाट सोधेको प्रश्न छ र हाम्रो एनालोजी भन्ने टपिक हाम्रो एउटा सिलेबसमा भएको टपिक मध्ये एनालोजी भन्ने टपिकबाट यो प्रश्न सोधिएको थियो र यो प्रश्न आइक्यूसँग भन्दा पनि इङ्ग्लिससँग रिलेटेड छ। इङ्ग्लिस सामान्य रूपले धेरै गाह्रो प्रश्न छैन, सिम्पल इङ्ग्लिस सोधिएको छ। के भनेको छ त हेर्नु होला है। यसमा हेर्नुहोस्, क्रुअल काइन्ड, क्रुअल र काइन्ड भनेको के हो? एकअर्काको विपरीत हो है। विपरीत हो भनेको यसलाई भन्छ एन्टोनिम। यहाँ सरो, सरो भनेको दुःख, दुःखको एन्टोनिम भनेको के हो त? अब खुसी हो। खुसी हो भने ह्याप्पिनेस हाम्रो एन्सर हुनुपर्छ। सो सरोको चाहिँ एन्टोनिम भनेको के हुन्छ? ह्याप्पिनेस हुन्छ, अप्सन बी हुन्छ भनेर भन्न सकिन्छ। पक्कै पनि मिलाउनु भएको छ। सामान्य खालको, धेरै गाह्रो थिएन, सिम्पल खालको मैले एउटा सिनोनिम एन्टोनिमबाट प्रश्न राखिदिएको थिएँ है। प्रश्न नम्बर 8 बी हुने रहेछ भनेर भन्दै हामी अर्को प्रश्नमा गइहाल्छौँ। प्रश्न नम्बर 9मा धेरै समय म तपाईँहरूको लिन्न, सरसर्ती के के हुँदो रहेछ त भनेर डिस्कसन गर्दै जान्छु। प्रश्न नम्बर 9 ल भन्नुहोस् त, यो एकदमै इन्ट्रेस्टिङ प्रश्न थियो, राम्रो प्रश्न थियो र यो प्रश्नले के भनेको छ, कसरी हामीले कसलाई आउट गर्ने हो त्यो कुराको बारेमा अब हामी हेर्छौँ। के एन्सर आयो, तपाईँले के एन्सर निकाल्नुभयो ल भन्नुहोस्। प्रश्न नम्बर 9मा के एन्सर निकाल्नुभयो? ए नम्बरको प्रश्न हेर्नुहोस्, 29 31, बी नम्बरमा 37 41, सी नम्बरमा 19 23, डी नम्बरमा 57 59। अब के होला त, के हुन सक्ला यसको एन्सर भनेर हेरौँ। 29 31 57 59 के हो, 2 को फरकमा छ। 37 41 र 19 23 भनेको 4 को फरकमा छ। सो जोडी दिएको छ हामीलाई, जोडी जोडीमा दिएको छ, जोडी जोडीमा दिएको छ भने अब के हुन्छ हेर्नुहोस् त, के होला 9 नम्बरको। अब हेर्नुहोस् ल, 29 र 31 भनेका के हुन्? लगातारका प्राइम नम्बर हुन्, लगातारका रुट सङ्ख्या हुन् है, लगातार रुट सङ्ख्या। 29 र 31 भनेको क्रमशः एकपछि अर्को आउने रुट सङ्ख्या हुन्। 37 र 41 भनेका पनि क्रमशः आउने रुट सङ्ख्या हुन्, किनकि 37 पछि अर्को रुट सङ्ख्या भनेको 41 हुन्छ। त्यसपछि 19 र 23, 19 पछि 21 पछि 23 भनेपछि 21 त रुट सङ्ख्या होइन भने 19 र 23 पनि क्रमशः रुट सङ्ख्याहरू हुन्। तर 57 59मा 57 रुट सङ्ख्या होइन, 19 तिया 57, 3ले भाग जान्छ, 19ले भाग जान्छ, भनेपछि यो चाहिँ क्रमशः रुट सङ्ख्याको जोडी दिएको होइन भने यसलाई हामी आउट गर्छौँ। हाम्रो एन्सर के हुनुपर्छ? अप्सन नम्बर डी हुनुपर्छ 9 नम्बरको लागि। तपाईँहरू झुक्किनु होला सायद, यसमा कन्सेप्ट एकदमै क्लियर छ, प्राइम नम्बर लगातारको प्राइम नम्बरहरू दिएको रहेछ, त्यो हिसाबले हामीले सोच्नुपर्ने थियो। अरू लजिक यसमा त्यति खासै मिल्ने खालको लजिकहरू हामी नजिक देख्न सक्दैनौँ है त। And we go to question number 10, 10 नम्बरको प्रश्नमा जान्छौँ। 10 नम्बरको प्रश्नमा के दिएको छ भनेर हेर्नुहोस्। 10 नम्बरको प्रश्नमा दिएको छ अरूभन्दा फरक चित्र कुन हो, अरूभन्दा फरक कुन छ, which is different from the rest भनेर हामीलाई सोधिएको छ। यसको लागि अब हेर्छौँ हामी के गरिएको छ त भनेर। यो चित्रहरूलाई हेरौँ। यो चित्रहरूमा यो धर्काहरूलाई राम्रोसँग अध्ययन गर्दा के देख्न सक्छौँ? म सिधा सिधा एन्सरमा लिएर जान्छु। हामीले हेर्न सक्छौँ यो दुईटा, एउटा एरो राइट फर्केको छ, दुईटा एरो लेफ्ट फर्केको छ, एउटा राइट दुईटा लेफ्ट, एउटा दुईटा लेफ्ट एउटा राइट, यसमा पनि दुईटा लेफ्ट एउटा राइट, तर लास्ट चित्रमा दुईटा राइट एउटा मात्रै लेफ्ट। अरू सबैमा हेर्नुहोस् त दुईटा लेफ्ट एउटा राइट थियो, तर ई नम्बरको चित्रमा दुईटा राइटतिर एउटा लेफ्टतिर फर्केको देखियो। That means ई नम्बरहरूभन्दा फरक छ र हाम्रो सही एन्सर ई चित्र भनेको अप्सन बीमा दिएको छ। बी नम्बर हाम्रो राइट एन्सर हुन्थ्यो क्वेसन नम्बर 10 को लागि, ई भन्ने चित्र, तर अप्सन चाहिँ बी है। त्यो कुरा चाहिँ हामीले ध्यानमा राख्न सक्छौँ। यसरी हाम्रो right answer option number B रहेछ। क्लासिफिकेसनबाट थियो यो प्रश्न। यसपछि हामी अब छलफल गर्छौँ अर्को प्रश्न, प्रश्न नम्बर 11 मा हेरौँ। यो प्रश्नलाई ध्यान दिएर हेर्नुहोस्। यो प्रश्न थियो फाइलिङ एप्टिट्युड टेस्टबाट। तपाईँहरूको फाइलिङ एप्टिट्युड अथवा भनौँ वर्णानुक्रम अनुसार तपाईँहरूले कतिको मिलाउन सक्नुहुन्छ भन्ने कुरा यसमा राखिएको थियो। त्यसको लागि अब के गर्न सकिन्छ भनेर हामी हेर्नतिर लाग्छौँ। 11 नम्बरको प्रश्नले के भनेको छ ल हेर्नुहोस्। अब इन्द्रबहादुरले आफ्नो बिहेमा साथीहरूलाई निम्तो पठाउँदा थरको वर्णानुक्रम अनुसार चिठी पठाउने निर्णय गरेछन्। थरको वर्णानुक्रम अनुसार भने निम्न साथीहरूमध्ये तेस्रो निम्तो कसले पाउँछन् भनेर भनेको छ। ध्यान दिनुहोस् है, तेस्रो निम्तो कसले पाउँछन् भनेर भनेको छ। अब हेर्न सक्नुहुन्छ यसमा अनिल गेवाली, हरि अधिकारी, राजन धरेल, कपिल थापा चारजना छन् र के को क्रममा भनेको छ, ध्यान दिनु होला, थरको क्रममा, नामको क्रममा होइन, थरको वर्णानुक्रम अनुसार। भनेपछि थरको वर्णानुक्रम अनुसार हेर्दाखेरि अब हेरौँ, यो अनिल गेवाली, हरि अधिकारी मध्ये गेवाली, अधिकारी, धरेल र थापा को अगाडि आउँछ? सबभन्दा अगाडि आउँछ अधिकारी। थाहा छैन होइन तपाईँहरूलाई, अधिकारी भनेपछि सबभन्दा अगाडि आउँछ। अब हेर्नुहोस्, अधिकारी 1 नम्बरमा पर्यो, 1 नम्बरमा हरि अधिकारी है। 2 नम्बरमा हेर्नुहोस्, 2 नम्बरमा गेवाली धरेल थापा। गेवा भने त अन्तिममा छ, त्यो त अन्तिममा परिहाल्यो। अब धरेल र थापा मध्ये को अगाडि भन्दा त थ द ध न, थ अगाडि ध पछाडि, थापा अगाडि आउनुपर्छ। 2 नम्बरमा कपिल भन्ने मान्छे पर्यो, 3 नम्बरमा राजन भन्ने मान्छे पर्यो र 4 नम्बरमा गेवाली पर्यो, अनिल गेवाली, अनिल भन्ने मान्छे पर्यो। यसरी हेर्दा हामीलाई सोधेको छ के त भन्दाखेरि हेर्नुहोस् अब तेस्रो चिठी कसलाई पाउँछ, कसले पाउँछ भनेर सोधेको छ। तेस्रो चिठी राजनले पाउँछ, राजन धरेल भनेको अप्सन बीमा दिएको छ। पक्कै पनि हेर्नुभयो तपाईँले यो कुरा है, ध्यान दिएर यस्तो खालको प्रश्नलाई पढ्नुहोस्। यहाँ थरको आधारमा भनेको थियो, फेरि नामको आधारमा भनेर मिलाउनु हो भने चाहिँ फेरि एन्सर अर्कै आउन सक्छ, त्यो कुरालाई पनि ध्यानमा राख्नु होला है। ल यसपछि अब हामी हेर्छौँ अर्को प्रश्न, प्रश्न नम्बर 12 है। 12 नम्बरको प्रश्न हेर्छौँ। 12 नम्बरको प्रश्नले के भनेको छ? 12 नम्बरको प्रश्नमा हामीलाई दिएको छ यो फाइलिङ एप्टिट्युड अन्तर्गत लजिकल सिक्वेन्स अफ वर्ड्सबाट, र यसमा के प्रश्न सोधिएको छ भन्ने कुरा हामीले हेरौँ। यसमा भनेको छ तार्किक क्रममा मिलाउँदा तलका मध्ये कुन सही हुन्छ भनेर सोधेको छ। यो छवटालाई हेर्नुहोस्, तार्किक क्रममा मिलाउने। यहाँ भनेको छ probation, interview, selection, appointment, advertisement, application. यसमा हामीले क्रम मिलाउनु पर्ने छ। अब कसरी मिलाउने क्रम हामीले ध्यान दिएर हेरौँ के एन्सर हुन्छ। सबभन्दा अगाडि के हुन्छ भन्नुहोस् त, यतिमध्ये सबभन्दा अगाडि के हुन्छ भन्दाखेरि एडभर्टिजमेन्ट, यो विज्ञापन भनेको सबभन्दा अगाडि विज्ञापन खुल्छ, 5 नम्बर सबभन्दा अगाडि हुन्छ। विज्ञापन भइसकेपछि के हुन्छ? अब विज्ञापन भइसकेपछि एप्लिकेसन फर्म भर्छौँ हामी, त्यसपछि आउँछ 6 नम्बर है। 5 6 भयो, तिनवटा अप्सनमा 5 6 भनेर दिएको छ। 11 को राजन त भने मैले, के भएर 11 को राजन नै भने मैले, के तपाईँले के गलत केही पाउनु भयो? 11 को राजन धरेल भनेर मैले त्यही नै सही एन्सर भने है। अप्सन रङ भयो, अप्सन रङ भएको छैन। हामीलाई थरको आधारमा मिलाउँदा को तेस्रो नम्बरमा भनेर भनेको थियो है। चारजना मान्छे छ, चारवटा अप्सन छ, त्यसमा अप्सन रङ हुने कन्डिसन छैन। ल ल अब हेर्नु होला साथीहरू, यसमा मैले भनिसकेँ सबभन्दा पहिला एडभर्टिजमेन्ट भयो, एप्लिकेसन भयो, एप्लिकेसन भइसकेपछि अब के हुन्छ? सेलेक्सन हुन्छ। सेलेक्सन भनेको कुन हुन्छ? सेलेक्सन भनेको अब हामी हेर्न सक्छौँ, सेलेक्सन भनेको 3 नम्बरमा छ, सेलेक्सन भयो। सो 5 6 3 भनेको हाम्रो कहाँ दिएको छ? अप्सन एमै दिएको छ, अरू खोजिराख्नु परेन। 5 6 3 मिलिसकेको छ, 5 6 3 भयो भने हाम्रो कुरा आइसक्यो अगाडि। धको ठाउँमा घ भएछ अगाडिकोमा, ए ओके ओके, ल त्यस्तो हो भने चाहिँ म हेरौँ ल, ठिक छ। त्यस्तो बिग्रेको हो भने म चेक गर्छु ल, त्यो चाहिँ ध भनेर राखेको थिएँ मैले, त्यस्तो भएको रहेछ भने चेक गरौँ ल। ल त्यो टाइपिङ गर्ने ठाउँमा अलिकति उ भयो ल। सेलेक्सन पहिला हुन्छ, इन्टरभ्यू पछि होइन। सेलेक्सन भनेको अगाडि हुन्छ, सेलेक्सन भएपछि इन्टरभ्यू हुन्छ, इन्टरभ्यू भएपछि हुनेलाई त एपोइन्टमेन्ट भन्छ। हेर्नुहोस् त तपाईँले यसमा झुकिनु भयो। सेलेक्सन भनेको छनौट भनेको चाहिँ छनौट गरेपछि बल्ल इन्टरभ्यू हुन्छ ल, बुझ्नु नि कुरा, बुझ्नुभयो है। अनि त्यो इन्टरभ्यू भएपछि त अब तपाईँको एपोइन्टमेन्ट हुन्छ, इन्टरभ्यू सक्यो, पास हुनुभयो, पास भएपछि एपोइन्टमेन्ट हुन्छ भनेर बुझ्न सकिन्छ। ल यसपछि जान्छौँ हामी अर्को प्रश्नमा है, अर्को प्रश्नमा जान्छौँ। प्रश्न यहाँनिर हेर्न सक्छौँ हामी 13 नम्बरको प्रश्न। 13 नम्बरको प्रश्नमा हेरौँ, 13 नम्बरको प्रश्नमा के भनेको छ भनेर हेरौँ। यो प्रश्नमा अनमोल आफ्नो घरबाट डिरेक्सन चेन्जबाट छ है, डिरेक्सन चेन्जको प्रश्न छ। अब हामीले हेरौँ डिरेक्सन चेन्जमा कसरी प्रश्न सोधिएको छ र यसको एन्सर कसरी गर्ने भनेर हेरौँ। अनमोल आफ्नो घरबाट 4 किलोमिटर उत्तर जान्छ भनेको छ। उत्तर जान्छ, हेर्नुहोस् त, सबभन्दा अगाडि आफ्नो घरबाट 4 किलोमिटर उत्तर जान्छ, हेर्नुहोस् है, यहाँबाट 4 किलोमिटर उत्तर जान्छ भनेको छ। बायाँ मोडिएर 2 किलोमिटर हिँड्छ, बायाँ मोडिएर 2 हिँड्यो, त्यसपछि दायाँ मोडिएर फेरि 2 हिँड्छ भनेको छ, फेरि दायाँ मोडिएर 1, दायाँ भनेको अब कता, फेरि यतै मोडिएर 1 मात्रै, अघि 2 भनेको थियो अहिले फेरि 1 मात्रै भनिदियो, आधी मात्रै जानु पर्यो। त्यसपछि फेरि बायाँ मोडिएर 1 हिँड्यो, अनि फेरि दायाँ मोडिएर 1 हिँड्यो भनेको छ। ल हेर्नुहोस् त, यति धेरै घुमेछ। अब भनेपछि अहिले ऊ घरबाट कति टाढा होला भनेर सोधेको छ। घरबाट टाढा कति छ भनेर हेरौँ त। अब घरबाट टाढा कति छ भन्दाखेरि यहाँबाट हेर्न सक्छौँ है, यहाँबाट हेर्न सक्छौँ। यसमा हेर्दाखेरि अब यो 1 भनेको यहाँ 1 भयो, यो 2 भनेको यो 2 भयो, जम्मा जम्मी कति भयो हेर्नुहोस् त, 4 2 6, 6मा 1 जोडे 7 हुन्छ, जम्मा 7 किलोमिटर टाढा भयो भनेर भन्न सकिन्छ। अहिलेको हाम्रो राइट एन्सर भनेको 7 किलोमिटर हुने रहेछ है। 7 किलोमिटर, 7 किलोमिटर भनेको कहाँ दिएको छ? अप्सन नम्बर बीमा दिएको छ। यो डिरेक्सन दायाँ बायाँ भन्ने प्रश्न हामीले राम्रोसँग हेऱ्यौँ भने यो मिलाउन गाह्रो छैन। र ध्यान दिनु होला, डिरेक्सन सेन्सबाट तपाईँहरूलाई कतिवटा प्रश्न आउँछ? दुईवटा प्रश्न डिरेक्सनबाट आउँछ। क्लियरली तपाईँहरूले एन्सर गर्न सक्ने बन्नुपर्छ। त्यसको लागि अहिले गाह्रो प्रश्न थिएन, यस्तै हो एक्जाममा सोध्ने, धेरै टेन्सन गरेर धेरै गाह्रो प्रश्न हेर्नतिर हामी लाग्नु पर्दैन है। Okay, let's go to question number 14। 14 नम्बरको प्रश्नमा जान्छौँ हामी। अब 14 नम्बरको प्रश्न, यो चाहिँ कोडेड डिरेक्सनको कोडेड रिलेसनबाट छ। डिरेक्सनमा कोड गरिएको छ है, कोड गरिएकोलाई तपाईँहरूले हेर्नु होला के गरेको छ। अब हेर्नुहोस् ल, यो प्रश्नलाई हेर्नुहोस्। यदि ए प्लस बीले एबी को पूर्वमा छ भन्ने जनाउँछ, प्रश्न राम्रोसँग पढ्नु होला। दोस्रोमा ए माइनस बीले एबी को उत्तरमा छ भन्ने जनाउँछ, ए इन्टु बीले एबी को दक्षिणमा छ भन्ने जनाउँछ र ए डिभाइड बाई बीले एबी को पश्चिममा छ भन्ने जनाउँछ। ध्यान दिनु होला, सिम्बोलको आफ्नो आफ्नै मिनिङ छ, सबै सिम्बोलको आफ्नो आफ्नो मिनिङ छ। अब प्लस भन्यो भने एबी को पूर्वमा, माइनस भने एबी को उत्तरमा, इन्टु भने एबी को दक्षिणमा, डिभाइड भने एबी को पश्चिममा। अब दिएको छ समीकरण P into Q plus R minus S plus T मा भनेर भनेको छ। अब यस्तो छ भने क्यूबाट टी कुन दिशामा होला भनेर सोधेको छ है। अब हेर्नुहोस् के गर्ने त भन्दाखेरि अब P into Q लाई हेर्नुहोस् है, एउटा P into Q हेर्नुहोस्, अर्को Q plus R हेर्नुहोस् यस्तो प्रश्नमा, अर्को के हेर्नुहोस् R minus H हेर्नुहोस्, अर्को के हेर्नुहोस् S plus T हेर्नुहोस् है। यसरी सबैलाई हेर्नुपर्छ छुट्टा छुट्टै। अब हामीलाई सोधेको छ क्यूबाट टी भनेपछि अब हामी यसलाई कसरी इक्वेसनमा के कसरी चाहिँ अब चित्रमा कन्भर्ट गर्ने, चार्टमा कसरी कन्भर्ट गर्ने भनेर सिक्छौँ। एकदमै राम्रो प्रश्न, स्तरीय प्रश्न छ, ध्यान दिएर हेर्नु होला। P into Q भनेको के हो हेर्नुहोस् त, इन्टु भन्यो भने P into Q भन्यो भने PQ को दक्षिणमा छ भन्ने हुन्छ। PQ को दक्षिणमा छ, PQ को दक्षिणमा छ भनेर राख्नु पर्यो। पहिलो कुरा उल्टो गर्नु भएन है। त्यसपछि दोस्रो भनेको Q plus R लाई हेर्नुहोस्, Q plus R भनेको QR को पूर्वमा छ, कसको पूर्वमा? R को पूर्वमा, R बाट पूर्वमा Q पर्यो, यो पनि मिलेको छ है, यो पनि ठिक छ। त्यसपछि R minus S लाई हेर्नुहोस् त, R minus S ले के जनाउँछ? R S को उत्तरमा छ भन्ने जनाउँछ, R S बाट उत्तरमा छ भन्ने जनाउँछ, R उत्तरमा पर्यो S बाट, यो पनि मिलिरहेको छ। र यसपछि अब हेर्नुहोस् अन्तिममा S plus T, S plus T ले के जनाउँछ? S T को पूर्वमा छ भन्ने जनाउँछ, S पूर्वमा छ भने T यतातिर छ, T को पूर्वमा S पर्यो, कुरा मिलिरहेको छ। हेर्नुहोस् त, T को पूर्वमा S पर्यो, कुरा मिलिरहेको छ। भनेपछि अब सोधेको छ Q बाट T कुन दिशामा पर्छ? Q बाट T, हेर्नुहोस् त, Q बाट T, T बाट Q होइन, Q बाट T कुन दिशामा पर्छ? यो भनेको Q बाट दक्षिण अनि पश्चिम, दक्षिण पश्चिम दिशामा पर्छ। त्यो भनेको अप्सन नम्बर C मा दिएको छ। Q बाट T चाहिँ दक्षिण पश्चिममा पर्छ। यदि T बाट Q सोधेको भए चाहिँ T बाट उत्तर अनि पूर्वमा Q पर्छ भनेर भन्न सकिन्थ्यो। साथीहरू यो प्रश्न अलिकति स्तरीय नै छ, हल्का हाई लेभलकै प्रश्न हो। तपाईँले नर्मल्ली गरिराख्ने भन्दा अब कोडेड आउने बित्तिकै हामी अलिक कन्फ्युज हुन्छौँ। त्यो कारणले यस्तो खाले प्रश्न आयो भने पनि हामी 100% गर्न सक्ने भएर भन्नुपर्छ। किनकि डिरेक्सनबाट दुईटा क्वेसन सधैँ याद राखिराख्नुहोस्, खरिदारको इक्जाम दिँदै हुनुहुन्छ, डिरेक्सनबाट दुईटा क्वेसन फिक्स हो। त्यो कारणले गर्दा डिरेक्सनबाट चाहिँ तपाईँलाई मैले भेराइटिज अफ क्वेसन जति सक्दो डिफ्रेन्ट डिफ्रेन्ट क्वेसनहरू प्र्याक्टिस गराउने प्रयास गरेको छु। यस्ता प्रश्नहरूलाई नोट गरेर राख्नु होला, एभ्री सेटमा डिफ्रेन्ट डिफ्रेन्ट प्रश्नहरू तपाईँले भेटिरहनु भएको छ है। यसपछि हामी जान्छौँ प्रश्न नम्बर 15मा। 15 नम्बरको प्रश्न हेरौँ। 15 नम्बरको प्रश्न के छ? 15 नम्बरको प्रश्नले भनेको कुरातिर लागौँ है।
15 नम्बरको प्रश्नमा लागौँ, के भनेको छ भनेर हेरौँ। 15 नम्बरको प्रश्न, यदि कुनै कोडमा इम्टीलाई NFOZU लेखिन्छ भने सो कोडमा काइट्सलाई के लेखिन्छ भनेर सोधेको थियो। ल भन्नुहोस् साथीहरू, के छ अब? इम्टीलाई NFOZU लेखिन्छ भने काइट्सलाई के लेखिन्छ भनेर सोधिएको छ। अब हेर्नुहोस् के लेखिन्छ होला, काइट्सलाई के लेखिन्छ होला। अब ध्यान दिनुहोस् है, यसमा हामीले हेर्छौँ इम्टी, EMPTY empty, र इम्टीलाई लेखिन्छ NFOZU। अब चेक गरौँ के छ होला रिलेसन। रिलेसन खोज्दाखेरि हेर्नुहोस्, ईबाट एफ, एमबाट एन, एक एकले बढेको छ। हेर्नुहोस् है, एकले बढेको छ। त्यसपछि टीबाट यू, वाईबाट जेड, फेरि पनि एकले बढेको छ। अगाडि र पछाडिमा एक एकले बढेको छ भने बिचमा पीबाट ओ भनेको एकले घटेको देख्न सकिन्छ। हेर्नुहोस् त कुरा, यो लजिक रहेछ, कति मजाको लजिक छ हेर्नुहोस्, यस्तो लजिक रहेछ भने अब यस्तै लजिक खोज्नु पर्यो काइट्सको लागि। KITES, यसलाई पनि के गर्ने, क्रस गर्ने, यहाँ पनि क्रस गर्ने, भनेपछि एक जोड्नु पर्यो। आई को जे, के को यल, ई को एफ, यस को टी। अब यहाँ चाहिँ के हुन्छ, एक माइनस हुनुपर्छ, टीमा एक घटे यस हुन्छ भने यो हाम्रो एन्सर हुनुपर्छ। यो भनेको JLSTF, JLSTF कहाँ दिएको छ त? अप्सन नम्बर एमा दिएको छ। मजाको प्रश्न थियो कोडिङ डिकोडिङबाट, एकदमै स्तरीय प्रश्न थियो। यस्तो खालको प्रश्न मिलाउन सक्नुभयो भने एक्जाम तपाईँले मजाले एक्जाममा लगभग लगभग धेरैभन्दा धेरै प्रश्नलाई सजिलैसँग मिलाउन सक्नुहुन्छ। यो एउटा अलिकति नयाँ लजिक तपाईँको लागि थियो। अप्सन नम्बर ए हाम्रो करेक्ट एन्सर रहेछ अहिलेको लागि। ओके, ल यसपछि जान्छौँ हामी प्रश्न नम्बर 16मा। 16 नम्बरको प्रश्नमा हामी जान्छौँ। 16 नम्बरको प्रश्नमा के छ भनेर हेरौँ है त। 16 नम्बरको प्रश्न, 16 नम्बरको प्रश्न पनि कोडिङ डिकोडिङबाटै थियो र यो प्रश्न कस्तो छ भनेर हेरौँ। यसमा भनेको छ टेम्पललाई UGPTQK लेखिन्छ भने सो कोडमा केलाई यस्तो लेखिन्छ भनेर सोधेको छ। अब कुरा बुझ्नुहोस् है साथीहरू, अब कुरा बुझ्नुहोस्, यो कोडिङ मात्रै नभएर डिकोडिङ हो भनेर बुझ्नु पर्यो। कसरी त भन्दा यसलाई यस्तो लेखिन्छ भने केलाई, के भनेको ओरिजिनल, यो चाहिँ के हो त कोड दिएको छ। That means हामी कोडबाट ओरिजिनल पत्ता लगाउने प्रोसेसमा छौँ। That means हामी कोडबाट ओरिजिनलमा आउनुपर्छ भने अब हेर्नुहोस्, कोडबाट ओरिजिनल UGPTQK भनेर आएको छ र यसलाई ओरिजिनल के गरियो, TEMPLE गरिएको छ भने अब चेक गर्नु पर्यो हामीले के के भइरहेको छ। यसमा युबाट टी भनेपछि एक स्टेपले माइनस भयो, जीबाट ई भनेको दुईले माइनस भयो, पीबाट एम भनेको 3 माइनस, टीबाट पी 4 माइनस, क्यूबाट एल 5 माइनस, केबाट ई भनेको 6 माइनस भएको छ। मतलब कोडबाट ओरिजिनलमा आउँदा 1 2 3 4 5 6 ले माइनस भएको छ भने अब यसबाट पनि जानु पर्यो हामी TEKSTR भनेर आएको छ र यसबाट हामी ओरिजिनल निकाल्छौँ। अब ओरिजिनल के रहेछ त हेर्नुहोस् त, ओरिजिनल भनेको -1 -2 -3 -4 -5 भनेको -6 रहेछ र यस्तो भनेको टीबाट 1 घटे यस, ईबाट 2 घटे सी, केबाट 3 घटे एच, यसबाट 4 19 4 15 ओ, टीबाट 5 20मा 5 घटे 15 ओ, आर भनेको 18 6 घटे 12 यल आउँदो रहेछ के त स्कुल भनेर आउँदो रहेछ। सो कुरा के बुझ्नु पर्यो भने यसमा कोड गरेर कोड पत्ता लगाउनुहोस् भनेको होइन, डिकोड गर्नुहोस् भनेको छ, उल्टो आउनुहोस्, कोडबाट चाहिँ ओरिजिनल पत्ता लगाउनुहोस् भनेर सोधिएको छ। यस्तो खाले प्रश्नमा तपाईँहरू झुक्किनु भएन, झुक्किनु भयो भने फेरि कुरा बिग्रिहाल्यो है। यो प्रश्नलाई तपाईँले ध्यानमा राख्न सक्नुहुन्छ।
हाम्रो अहिलेको राइट एन्सर भनेको स्कुल अप्सन नम्बर ए हुँदो रहेछ भनेर भन्न सकिन्छ। एकदमै इन्ट्रेस्टिङ प्रश्न थियो यो पनि। हल्का तपाईँहरूले यदि एउटा स्ट्रेट फरवर्ड मात्रै अध्ययन गर्नुभएको छ भने चाहिँ यो उल्टो तरिकाले सोधेको प्रश्न थियो। यस्तो प्रश्नमा तपाईँहरू भोलिको दिनमा नचुकिनु होला है त। त्यसपछि जान्छौँ हामी अर्को प्रश्नमा। प्रश्न हामी जान्छौँ 17 नम्बरको प्रश्नमा है। 17 नम्बरको प्रश्नमा जान्छौँ। 17 नम्बरको प्रश्नलाई ध्यान दिएर हेर्नुहोला। यो प्रश्न थियो भेरिफिकेसन टेस्टबाट है, भेरिफिकेसन टेस्टबाट थियो र के छ भनेर हेर्नुहोस्। भेरिफिकेसन टेस्टबाट study the following table and answer the question below. अब यहाँ दिएको छ केही कोडहरू दिएको छ अनि त्यसमा भनेको छ what would be the code for a 60-year-old man who has 25 years of education and lives in Ontario भनेर भनेको छ। यहाँ कोड दिएको छ सबैको लागि। अब हेर्नुहोस् है, सबभन्दा अगाडि हामी हेर्न सक्छौँ लिभ्स इन ओन्टारियो। ओन्टारियो भनेको ठाउँको नाम, ठाउँको नाम यहाँ दिएको छ हेर्नुहोस् त, न्यू फाउन्डल्यान्ड, ओन्टारियो। अनि यो चारवटा हामीलाई नाम दिएको मध्ये हामीलाई ओन्टारियो भनेको छ। ओन्टारियोको कोड बी हो, एउटा बी हो, एउटा कोड बी हो त्यो मान्छेको लागि। अर्को भनेको एजुकेसन कति छ उसको, 25 वर्षको एजुकेसन छ अरे। 25 वर्षको एजुकेसन भनेको यहाँ हेर्नुहोस् त, 21 वर्षभन्दा बढी एजुकेसन, इयर्स अफ एजुकेसन, 21 वर्षभन्दा बढी एजुकेसन भयो भने त्यसको लागि 5 भन्ने कोड बनाउने रे, एउटा 5 हुन्छ भनेर बुझ्नु पर्यो। त्यसपछि अर्को भनेको छ 60 वर्षको मान्छे रे, 60 इयरको मान्छे। यहाँ हेर्नुहोस् त, 40 भन्दा माथिको मान्छेको लागि कोड ओ छ, 40 भन्दा माथिको मान्छेको लागि कोड ओ। र त्यसपछि अर्को कुरा भनेको यसमा हामीले हेर्छौँ ओल्ड म्यान भनेको छ, म्यान भनेको मेल हो, मेल हो भने सेक्स कोड हेर्नुहोस् त, मेल र फिमेलको लागि एक्स र वाइ, मेल हो भने एक्स, यस्तो हुनुपर्छ। अनि भनेपछि B5OX हेरौँ त, B5OX भनेको यहाँ OX5B option number बीमा हामी देख्न सक्छौँ। That means त्यो मान्छेको लागि जो 60 वर्ष छ, 25 वर्षको एजुकेसन छ, ओन्टारियो भन्ने ठाउँमा बस्छ, मेल हो भने उसको लागि कोड अप्सन नम्बर बी हुँदो रहेछ। यो पनि एउटा इन्ट्रेस्टिङ प्रश्न नै लाग्यो होला, अलिकति फरक प्रश्न। यो प्रश्न पनि हाम्रो भेरिफिकेसन टेस्टबाट सिलेबसमा राखिएको प्रश्न, ठिक्क प्रश्न हो, गाह्रो पनि छैन, तर कन्सेप्ट हामीले अहिलेदेखि जान्यौँ भने भोलिका दिनमा एक्जाममा आउँछ भने सजिलैसँग मिलाउन सकिन्छ। त्यसपछि हामी अझै अर्को एउटा प्रश्नमा जान्छौँ, प्रश्न नम्बर 18। 18 नम्बरको प्रश्नलाई हामी हेर्नतिर लागौँ। 18 नम्बरको प्रश्न, यो प्रश्न छ 18 नम्बरमा। यसमा पनि भनेको छ, के भनेको छ त भन्दाखेरि यसमा दिएको टेबललाई अध्ययन गर्नुहोस्, तालिकालाई अध्ययन गर्नुहोस् र कतिवटा गल्ती छ पत्ता लगाउनुहोस् भनेर भनेको छ। त्यसमा ओरिजिनल लिस्ट र कपी लिस्ट भनेर हामीलाई दिएको छ। सरी, यो त कपी डाटा यता गएछ, मैले स्लाइड बनाउँदाखेरि यो कपी डाटा यहाँ हो है, यो कपी डाटा हो, टेबल चाहिँ कपी गरेको डाटा हो, ओरिजिनल डाटा चाहिँ यहाँ छ। भनेपछि अब हेर्नुहोस् यो के हो, जर्ज विन्टर्स भन्ने मान्छेको पर्सनल आइडी नम्बर यहाँ दिएको छ, त्यसपछि एड्रेस दिएको छ यहाँ, त्यसपछि यहाँ दिएको छ एनुअल स्यालेरी, वार्षिक तलब दिएको छ। यहाँ अर्को मान्छे लुइस ह्यामेल भन्ने मान्छे छ, त्यसको पनि पर्सनल आइडी नम्बर दिएको छ, अनि एड्रेस दिएको छ, अनि एनुअल स्यालेरी दिएको छ। यो दुईटा डाटालाई टेबलमा उतारियो। टेबलमा उतार्दा कतिवटा त्रुटिहरू भएको छ पत्ता लगाउनुहोस् भनेर भनेको छ। अब हेर्नुहोस् है त, अब के गर्ने त, ल हेर्नुहोस्, अब यसमा के गर्ने त भन्दाखेरि हामी चेक गर्छौँ, यो जर्ज विन्टर्स भन्ने मान्छेको चेक गरौँ, कतिवटा कोलममा मिस्टेक छ भनेको छ है, कतिवटा कोलममा मिस्टेक छ भनेर अप्सन दिएको छ। अब हेर्नुहोस् पहिलो कोलममा जर्ज विन्टर्स, यहाँ विन्टर्सको विटनर्स भएछ, WINT हुनुपर्ने ठाउँमा TN भएछ, कपी गर्दा एउटा कोलममा मिस्टेक भयो, यो एउटा नेमको कोलममा मिस्टेक भइसक्यो, दोस्रो चेक गरिराख्नु पर्दैन, एउटा गल्ती देखिसक्यो। अर्को कोलममा हेर्छौँ हामी, पर्सनल आइडी नम्बर चेक गरौँ, 640 640 582 582 587, फेरि अर्को पनि गल्ती देखियो, सेकेन्ड कोलम आइडी नम्बरमा पनि गल्ती छ। तेस्रो कोलममा हेर्छौँ, क्ल्यारेन्स क्रिक ओन्ट भनेको छ, ओन्टारियो भनेको होला, क्ल्यारेन्स क्रिक ओन्ट, यो ठिक छ। भनेपछि यसमा अब अर्को मान्छेको पनि चेक गरौँ नि त, म्यारिवेल QUE लेखेको छ, यो पनि ठिक छ, यसमा मिस्टेक देखिएन, यसमा मिस्टेक देखिएन। एनुअल स्यालेरी हेरौँ, $42,102, $42,120, एनुअल स्यालेरीमा पनि डिफरेन्स देखियो भने कतिवटा कोलममा मिस्टेक देखियो त, तिनवटा कोलममा मिस्टेक देखिएको छ। तिनवटा कोलममा मिस्टेक छ भने कहाँ हेर्नु पर्यो, सी नम्बर अप्सनमा हेर्नु पर्यो, 3 कोलम्स are incorrect. हेर्नुहोस् है, 2 होइन 3 हो भनेर बुझौँ है, 3 हो, किनकि हामीले यो याद गरेनौँ होला, नाम याद गरेनौँ होला, नाममा पनि मिस्टेक छ, चेक गरौँ त फर्स्ट कलममा। तपाईँले यदि 2 भन्ने अप्सन लाउनु भएको छ भने पक्कै पनि नाम हेर्नु भएन राम्ररी, नाममा पनि मिस्टेक थियो, त्यसलाई पनि ध्यान दिएर हेर्नु पर्यो। नाम कपी गर्दा विन्टर्सको ठाउँमा विटनर्स दिएको थियो है। ल अप्सन सी हाम्रो करेक्ट एन्सर रहेछ, 3वटा कलम इनकरेक्ट छ भनेर भन्नु पर्यो। Okay, we go to next question, question number 19। 19 नम्बरको प्रश्नमा हामी जान्छौँ। 19 नम्बरमा यसमा के छ त भन्दाखेरि, अब ल हेर्नुहोस् है, एकछिन हेर्नुहोस् यो प्रश्नलाई के भनेको छ भन्दा तल दिएका अक्षरहरूमध्ये तेस्रो, पाँचौँ, सातौँ र आठौँ अक्षरहरूलाई मिलाएर बन्ने शब्दको तेस्रो अक्षर कुन हुन्छ भनेर सोधेको छ। अब हेर्नुहोस् यसमा तेस्रो अक्षर को हो? डी हो। हेर्नुहोस् है, तेस्रो, पाँचौँ भनेको ओ हो, त्यसपछि सातौँ भनेको आर हो, त्यसपछि आठौँ भनेको डब्लु हो। योबाट के बन्छ भन्नुहोस् त? योबाट के वर्ड बन्छ? के वर्ड बन्छ योबाट? यस्तो वर्ड बन्छ, वर्ड भन्ने वर्ड बन्छ है, वर्ड भन्ने वर्ड बन्छ। र वर्ड भन्ने वर्डको तेस्रो अक्षर कुन हुन्छ त भन्दाखेरि तेस्रो भन्ने अक्षर आर हुन्छ। आर कहाँ दिएको छ? अप्सन नम्बर बीमा दिएको छ है। आर कहाँ दिएको छ? अप्सन नम्बर बीमा दिएको छ। भनेपछि वर्ड भन्ने अक्षर बन्दो रहेछ र त्यसको तेस्रो अक्षर भनेको आर रहेछ भनेर भन्न सकियो। So this is our question number 19 and we go to question number 20. This is our ultimate question, last question for today. र लास्ट क्वेसनमा के छ भने म्याथमेटिकल अपरेसनबाट छ लास्ट क्वेसन। के भनेको छ भन्दा एकचोटि ध्यान दिएर हेर्नुहोस्। If has means subtraction घटाउने, एन्ड भनेको डिभिजन, एट the rate भनेको एडिसन र पर्सेन्टेज भनेको चाहिँ मल्टिप्लिकेसन हो भने यसको भ्यालु कति हुन्छ भनेर सोधेको छ। अब हेर्नुहोस्, 516 अनि एन्ड 6 ह्याज 11 एट the rate 50 percentage 4। अब त्यसले भनेअनुसार साइन राखौँ त। एन्ड भनेको के हो रे? एन्ड भनेको डिभिजन हो, डिभिजन। अनि छ ह्याज, ह्याज भनेको के हो हेर्नुहोस् त, सब्ट्र्याक्सन। अनि छ at the rate, at the rate भनेको एडिसन। त्यसपछि यहाँनिर पर्सेन्ट, पर्सेन्ट भनेको मल्टिप्लिकेसन। ल हेर्नुहोस्, अब यसको भ्यालु पत्ता लगाउनु पर्यो है, यसको भ्यालु पत्ता लगाउनु पर्यो, के हुन्छ भनेर हेरौँ। यसले भाग गर्यो भने 6 8 48, बाँकी रह्यो 3 6 36, 86 भयो, माइनस 11 छँदैछ, प्लस 50 इन्टु 4 भनेको 200, 86मा 11 घटे कति? 75, 75मा 200 जोडे 275। यो कुरा कहाँ दिएको छ? अप्सन नम्बर डीमा दिएको छ। हाम्रो correct answer option number D हुने रहेछ, 275 हुने रहेछ। जो जो साथीले 275 निकाल्नु भएको छ तपाईँको एन्सर ठिक छ। यस्तो खाले प्रश्न पनि एक्जाममा सोध्न सक्ने सम्भावित प्रश्नमध्ये एउटा प्रश्न हो। अब यो सँगै आजको हाम्रो खरिदार आइक्यू अन्तर्गतको प्रथम पत्रको आइक्यू अन्तर्गतको तपाईँको खण्ड, त्यसको आज हाम्रो पम्पाज एजुकेसनमा सञ्चालित परीक्षाको फिडब्याक सेसन यतिमै सकिएको छ। यसपछि बाँकी रहेका अब अरू पनि दिनमा, भोलिका दिनमा, पर्सिका दिनमा पनि तपाईँको एक्जामहरू रेगुलर हुन्छ। एक्जाम कसरी दिने भन्नको लागि पम्पाज एजुकेसनको पेज फलो गर्नुहोस्, त्यहाँनिर तपाईँले लिङ्क पाउनुहुन्छ, एक्जाम दिनुहोस्। र बेलुकी तपाईँको 9 बजेबाट फिडब्याक सेसन सुरु हुन्छ। 9देखि 9:45सम्म लगभग जिकेको फिडब्याक हुन्छ र 9:45देखि पछाडि आइक्यूको फिडब्याक हुन्छ। आजको सेसनबाट चाहिँ म बिदा हुन्छु। तपाईँहरू सबैजनालाई शुभकामना। जे जति मिलाउनु भएको छ तपाईँले 15 भन्दा माथि क्वेसन राम्रोसँग मिलाउनुपर्छ। हाम्रो टिकाराम भाइ हुनुहुन्छ, उहाँले राम्रो एकदमै मेहनत गर्नुभएको छ। हाम्रो राहुल भाइ पनि हुनुहुन्छ, एकदमै मेहनती हुनुहुन्छ, उहाँले एकदमै राम्रो गरिरहनु भएको छ है। तपाईँहरूले अब यस्तै तरिकाले तपाईँले पनि मेहनत गर्दै जानुहोस्, धेरैभन्दा धेरै प्रश्न भोलिका दिनमा तपाईँले पनि मिलाउनुहुन्छ है, ध्यान दिनु होला यो कुरामा। र टेलिकमको क्लास कहिले हुन्छ भनेर सोध्नु भएको छ। टेलिकमको क्लास रेगुलर भइरहेको छ। त्यसको लागि तपाईँले यहाँ दिएको यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ, 9811332116मा वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ। त्यसमा मेसेज गर्नुभयो भने क्लासको बारेमा सम्पूर्ण डिटेल तपाईँले पाउनुहुन्छ। नेपाल टेलिकमको क्लास चलिरहेको छ, जिके आइक्यू फर्स्ट पेपर तपाईँहरूको र त्यसपछि सेकेन्ड पेपरको पार्टहरू तपाईँको क्लास अगाडि बढिरहेको छ, क्लास जोइन गर्न सक्नुहुन्छ। आजको लागि चाहिँ म यतिमै बिदा हुन्छु, ढिला भइसकेको छ। मजाले आराम गर्नुहोस्, समयमा सुत्नुहोस्, इक्जाम आयो भनेर प्रेसर लिएर नसुत्ने काम नगर्नुहोस्। निन्द्रा सबभन्दा इम्पोर्टेन्ट कुरा हो। समयमा सुत्ने, समयमा उठ्ने र मजाले आफ्नो मेहनतलाई जारी राख्नुहोस्। आजको लागि चाहिँ म बिदा हुन्छु। हामी भोलिको सेसनमा 9:45मा फेरि पनि आइक्यू सेसनको फिडब्याक लिएर उपस्थित हुनेछौँ। अहिलेको लागि चाहिँ यहाँलाई गुड नाइट भन्दै म बिदा हुन्छु।